दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब नेपाली सरकारलाई साथ र सपोर्ट गर्ने केपी शर्मा ओलीको बाचा, अब हामी सुध्रिन्छौँ भन्दै मागे माफी। काठमाडौँबाट 110 सुकुम्बासीहरूलाई ल्याइयो बनेपा, काम दाम र पढाइको चिन्ता। भित्रिँदैछ पानीको प्रणाली, देशभर वर्षाको सम्भावना। प्रधान न्यायाधीश सिफारिसबारे रविले भने योग्य भनिएका 6 मध्ये एकजना रोज्दा कसरी संविधान विपरीत भयो। युक्रेन युद्ध अन्त्यका तर्फ जाँदै गरेको पुटिनको संकेत, जेलेन्स्कीसँग भेटवार्ता गर्ने तयारी। उत्तर कोरियाको संविधानमा नयाँ प्रावधान, किम जोङको हत्या भए तत्काल परमाणु बम हमला गर्ने। अर्थमन्त्रीको आश्वासन, निजी क्षेत्र बिना विकास सम्भव छैन, सम्पत्ति सिर्जना गर्ने बाटो खुला गर्छौं। पूर्व गृहमन्त्री लेखक सचिव ढुवानी लगायतमाथि मुद्दा नचल्ने, 5वटा ट्राफिक कारबाहीमा पर्ने चालकको अब लाइसेन्स नै निलम्बन हुने। 2 दिनभित्र एसएससी नतिजा सार्वजनिक गर्ने तयारी। वन कृषि मन्त्रालय गाविदा बागमतीमा चर्कियो असन्तुष्टि, कम्युनिस्ट सिद्ध्याउन भित्रै ठूलो चलखेल भएको छ। एकातनी आजको आवश्यकता हो प्रचण्ड। सगरमाथा आधार शिविरमा भारतीय झण्डाको दबदबा, कसरी उपस्थित भए त नाम मात्रै नेपालको, किन दबदबा बढ्दैछ त भारतको। मधेसमा वर्तमान सरकारलाई निरन्तरता दिने 4 दलको निर्णय। बालेनको प्रवृत्ति राणा शासन पछिकै खतरनाक, जेनजी अभियन्ता बिके। पूर्व मन्त्री विक्रम पाण्डेको बयान, मेरो कम्पनीको तर्फबाट बोलपत्र संशोधन भएको छैन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। महाधिवेशनमा जुट्यो रासपा, कसरी चयन हुन्छ त नेतृत्व? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन केन्द्रित भएको छ। फागुन 21 गते यसअघि तय भएको महाधिवेशनको मिति चुनावका कारणले स्थगित गरेको रासपाले अब भने घोषणा हुने मिति गर्ने गरी पार्टी संरचना परिचालन गरेको छ। वडा र पालिका अधिवेशन दुई चरणमा गर्ने गरी निर्णय गरिएको छ। महाधिवेशन केन्द्रित हुने गरी समिति गठन नभएका वडाहरूको भेला जेठ 2 गतेका लागि बोलाइएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार वैशाख 20 अघि समिति गठन भएका वडाको अधिवेशनको मिति जेठ 3 गतेका लागि तोकिएको छ। जेठ 9 गते पालिका भेला गर्ने निर्णय गरेको सचिवालय बैठकले वैशाख 25 गते अघि समिति गठन भएका पालिकाहरूको अधिवेशन जेठ 10 गते गर्ने निर्णय गरेको छ। जेठ 3 अगाडि गठन भएका बाँकी वडा समिति त्यहाँ समितिको महिनाको 16 गते वडा अधिवेशन गर्नुपर्ने, जेठ 10 गते अगाडि नै समिति गठन भएका बाँकी पालिकाहरूको अधिवेशन जेठ 17 गतेका लागि तोकिएको छ। जेठ 23 र 24 मा जिल्ला अधिवेशन गर्ने रासपाले तयारी गरेको छ। रासपाले प्रदेश र केन्द्र महाधिवेशन समिति भने टुङ्गो लगाएको छैन। महाधिवेशनका लागि 6 महिना अधिवेशन राखेर बोलाउनु पर्ने विधानको व्यवस्था छ। निर्वाचन समितिले केन्द्रीय समितिलाई महाधिवेशन गर्न सिफारिस गरेपछि केन्द्रीय समितिले महाधिवेशनको मिति तोक्नु पर्ने हुन्छ। भदौ वा असोजमा पहिलो महाधिवेशन गर्ने गरी तयारी भएको नेताहरूको जानकारी गराएका छन्। चुनावको 6 महिनापछि महाधिवेशन गर्ने गरी सौराहाको विस्तारित बैठकले निर्णय गरेको थियो। तत्कालीन समयमा गरिएको निर्णय अनुसार महाधिवेशन गर्दा भदौमा प्रथम महाधिवेशन हुनु पर्दछ। वडा अधिवेशन सुरु भएसँगै केन्द्रीय महाधिवेशनको प्रक्रिया सुरु भएको छ। चुनाव अघि वडा अधिवेशन सुरु गरिए पनि चुनावले गर्दा महाधिवेशनको कार्यतालिका प्रभावित भएको थियो। रासपाले निरन्तर आयोग गणना गरे अनुसार चुनाव अघि 452 वडा र 62 पालिकाको अधिवेशन सकेको थियो। चुनावपछि 200 बढी वडाको अधिवेशन भएको रासपाले निर्वाचनमा अब जाने बताएको छ। रासपाले अब निर्वाचन गर्ने र नेतृत्व चयन गर्ने भनेको छ। नेतृत्व चयन के गर्नु, सबै अब रवि लामिछाने नै नेतृत्वकर्ता हुन् भन्ने कुरामा कुनै दुई मत छैन। त्यही पनि फर्मालिटीको लागि रासपाले अब महाधिवेशन गर्ने बताएको छ। काठमाडौँमा 110 सुकुम्बासीलाई ल्याइयो बनेपा, काम दाम र पढाइको चिन्ता देखिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई काभ्रेको बनेपा ल्याइएको छ। उपत्यकाका थापाथली, गैरीगाउँ, मनोहरा, शङ्करपोल र बोक्सीघाट र प्रयोगघाटबाट लगायतका स्थानबाट विस्थापित भएका 110 सुकुम्बासीहरूलाई बनेपा 6 मा राखिएको नेपाल रेडक्रस सोसाइटीको प्रशिक्षण केन्द्रमा राखिएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू पटक पटक सर्नु पर्दा चिन्तित देखिएका छन्। उनीहरू सबै जसो साझा प्रश्न सुनिन्छ, सरकारले खान र बस्न त देला, तर दिनभरि के काम गर्ने, परिवारको गुजारा सधैँ कसरी चलाउने, रोजगारीका लागि के छ विकल्प, सरकारले नै रोजगारीका लागि व्यवस्था मिलाइदिनु पर्ने उनीहरूले माग गरेका छन्। 9 प्रयोगघाटबाट सुकुम्बासीहरू बस्तीका टेकबहादुर थापाले आफूलाई खानको समस्या भन्दा पनि बासको समस्या भएको गुनासो गरेका छन्। उनी माछा पोखरी स्थित एक होटलमा 11 दिन बसेर बनेपा आइपुगेका हुन्। खाना त दिनभर काम गरेर खोले खाउला, तर बास कुन ठाउँमा बस्ने, कहाँ जाने सरेर भन्दा पनि कहाँ बस्ने भन्ने कुरा सरकारले तय गरिदियोस् भन्ने कुरा गुनासो गरेका छन्। 30 वर्षदेखि थापाथली बस्दै आएकी धनुषाकी बीमा देवी झाको पनि गुनासो छ। झा बताउने गर्छिन्, सरकारले चाँडो छानबिन गरिदियोस्, गरिबको उद्धार गरोस् भन्ने माग राख्दछु। काठमाडौँ 9 स्थित बागमतीमा बस्दै आएकी मनकुमारी सार्कीले पनि समस्या सुनाएकी छन्। विस्थापित हुनु अघि नै उनी ठेकेदारहरू मार्फत कुचो लगाउने, फूल गोड्ने लगायतका काम गर्थिन्। अहिले उनको काम छुटेको छ। ठेकदारले बोलाउँछ तर म जान सकेको छैन। एक त समयले भ्याइँदैन, अर्को पैसा छैन। झन बनेपाबाट त काठमाडौँ पुग्न नै 2 घण्टा लाग्दो रहेछ, उनले गुनासो गरेकी छन्। 14 दिनको सुत्केरीलाई छैन स्याहार। थापाथलीमा बस्दै आएकी 20 वर्षीय अञ्जली कुमारी महतोलाई चिकित्सकहरूले वैशाखको दोस्रो साता नै सुत्केरी हुने समय दिएको थियो, तर वैशाख 12 मा घरमै डोजर चल्यो। सकि नसकी सामान व्यवस्थापन गरेकी उनलाई सुरुमा बालाजुको होल्डिङ सेन्टरमा पुर्याइयो। मलाई त्यहाँ पुगेपछि सुत्केरी हुने व्यथा लाग्यो, परिवारले नै अस्पताल लग्यो, उनले भनिन्। 14 वैशाखमा छोरी जन्मिन्। सुत्केरी अञ्जली केही दिन अस्पतालमा बसेर पुनः बालाजुको होल्डिङमा पुगेकी थिइन्। उनलाई पनि बालाजुबाट 4 दिन अघि बनेपा ल्याइएको छ। अपरेसन भएको ज्यान अहिले कता कहिले कता सारिरहेको छन्। सर्ने क्रममा अपरेसन गरेको ठाउँबाट साह्रै दुख्छ, उनले गुनासो गरेकी छन्। अहिले पर्याप्त स्तनपान हुँदा बच्चाहरूलाई समेत समस्या भइरहेको छ। पोषण नपुगेर बच्चा कमजोर हुने चिन्ता उनमा देखिन्छ। भर्खरै जन्मिएकी दुधे बालिकालाई तेल लगाउन पनि धौधौ भएको उनले बताउने गरेकी छन्। उनले 7 जनाको परिवार थापाथलीमा मिस्त्रीको काम गरेर पालिएको थियो। अब त्यो काम पनि अहिले छुटेको भन्ने कुरामा उनले बताएकी छन्। अब सुकुम्बासीहरूका विभिन्न समस्याहरू छन्। हुकुमवासीहरू त भागिसके, हुकुमवासीहरूको अब छैन चिन्ता। अब चिन्ता छ त सुकुम्बासीको चिन्ता देखिएको छ। जसले बिहान बेलुकी काम गरेर खाने गर्दथे, जसले बिहान बेलुकी बसेर काम गर्ने गर्दथे, जसले आफ्नो सबै कुराहरूलाई जुटाउनको लागि ठुलो सङ्घर्ष गर्नु पर्दथ्यो, तिनीहरूको भने बिचल्ली देखिएको छ। सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गरोस्, हामीले यही कामना गर्न चाहन्छौँ। भित्रिँदै पानी पर्ने प्रणाली देशभरको वर्षाको सम्भावना देखिएको छ। देशभर वर्षा जगाउने पश्चिम वायुको अर्को एक प्रणालीले नेपाल भित्रिँदैछ। यो प्रणालीले मध्यमदेखि भारी वर्षा गराउने, जाडो महसुस हुने पूर्वानुमान छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका अर्का सह प्रधानाध्यापक डाक्टर विनोद पोखरेलले पश्चिमी वायुको उत्तरतिरको चिसो हावा नेपाल ल्याउने र त्यसै हप्ता वर्षासँगै जाडो महसुस हुने जानकारी दिएकी छन्। उनका अनुसार वैशाख 28 गते रातिदेखि नेपालभर वर्षा हुन सक्ने सम्भावना छ। अर्को मौसमविद उज्जवल उपाध्याय पनि भन्छन्, सोमबार र मंगलबारदेखि काठमाडौँ उपत्यका सहित देशभर मध्यम तरहको वर्षा हुन सक्ने अनुमान गरिएको छ भने एक दुई ठाउँमा भारी वर्षा हुन सक्नेछ। यो प्रणालीले श्रीलङ्का र भारतका तमिलनाडु, आन्ध्र प्रदेश र यसको अझ बढी प्रभाव पर्ने अनुमान गरिएको छ। यो प्रणालीले नेपालभर एकदमै छिटो फैलिने सम्भावना पनि देखिएको छ। यस्तो 2 दिनको मौसम पूर्वानुमान। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालको पश्चिम वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभागमा नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय प्रणाली क्षेत्र मध्य पूर्वमा यस्तो देखिएको छ। अब 2 दिन पानी वर्षा पर्ने एकदमै सम्भावना देखिएको छ। कृपया आफ्नो सतर्कता अपनाउन भने नबिर्सनुहोला। टर्किस एयरलाइनको जहाज ल्यान्ड गर्ने क्रममा चक्कामा आगो। टर्किस एयरलाइनको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा चक्कामा आगो लागेको छ। इस्तानबुलबाट सोमबार बिहान काठमाडौँ आएको TK 726 call साइनको विमानमा ल्यान्ड गर्दाखेरि सो घटना भएको।